हामीले अब्जर्भ गरेको कुरा के देख्यौँ यो 100 दिनमा भने यो सरकारलाई लाइफ, जीवन, लाइफ भन्दा बढी लाइकको चिन्ता छ। लाइफ भन्दा बढी उसलाई लाइकको चिन्ता भएको हामी पाउँछौँ। वास्तविक जीवन जीविकाको सवाल भन्दा पनि लोकप्रियताको कुरा, त्यो पनि यो भर्चुअल तालीको कुरा, यो चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण हो भन्ने रहेको पाउँछौँ। यसको एउटा दुईवटा उदाहरणबाट यसलाई मजाले बुझ्न सकिन्छ। नेपालमा भूमिहीनको समस्या यो एकदम संरचनागत समस्या हो, लामो समयदेखि छ। त्यसैले संविधान निर्माणको बेलामा म त्यसमा सदस्य पनि रहेको र त्यो समितिको एक प्रकारले संयोजकै भएर काम गरेको हुनाले गर्दा म त्यसका त्यो बेलामा भएको छलफलहरू याद गर्छु। हामीले छलफल गर्दै गर्दा जतिखेर दलितको हक लेखेका छौँ, दलितको हक लेखेको ठाउँमा चाहिँ भूमिहीन दलितको बारेमा एउटा छुट्टै सन्दर्भ लेखेका छौँ। भूमिहीन दलितकोले प्राप्त गर्ने विशेष अधिकारको बारेमा त्यो उल्लेख गरेका छौँ। त्यो किन गरियो होला? नेपालको भूमिहीनको समस्या चाहिँ कहीँ न कहीँ गएर कोसँग गएर जोडिन्छ भन्दा दलितसँग गएर जोडिन्छ। त्यो किन जोड्यो होला? त्यो हिस्टोरिकल कुरा आउँछ, स्ट्रक्चरल कुरा आउँछ। त्यसपछि गएर यो बसाइसराईसँग जोडिएको छ। हाम्रो इकोनोमिक एक्टिभिटी चाहिँ कतिवटा सहरमा केन्द्रित भयो भन्ने कुरासँग जोडिएको छ। संरचनागत लाभ कसले प्राप्त गरे, शासकहरू कहाँ बसे, बसेको ठाउँभन्दा उनका कामतहरू कहाँ थिए, कहाँ कुन क्षेत्र विकास भयो, थुप्रै कुराहरू चाहिँ एकदम हिस्टोरिकली जोडिँदै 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 आउँछ भूमिहीनको विषय। यी विषयहरूमा कतिपय सन्दर्भमा यो इलेक्टोरल पोलिटिक्सको विषय पनि बन्यो, पञ्चायतकालमा पनि बन्यो, पछि पनि बन्यो। त्यसका पनि आफ्ना दुःखहरू छन्। यी सबै कुरालाई लिएर कन्स्टिट्युसनमा केही कुराहरू रह्यो। त्यो संविधानलाई कार्यान्वयन गर्ने, कानुन बनाउने कुरामा जुन अग्रसरता हाम्रो हुनुपर्ने हो, त्यसमा निसन्देह व्यापक कमी कमजोरीहरू रह्यो। तर लामो समय पछाडि यसमा काम हुँदै गयो, केही कुरा भयो, केही कुरा रोकियो, केही कुरा भयो, केही कुरा रोकियो, हुँदै हुँदै जाँदै गर्दाखेरि हामी पछि गएर एउटा रियलाइजेसन पनि भयो, नागरिक स्तरबाट ठुलो दबाब पनि भयो, हामी एउटा बिन्दुमा पुग्यौँ र भूमि सम्बन्धी कानुनको संशोधन पनि भयो, भूमि आयोग बन्ने काम पनि भयो, लगत लिने काम पनि भयो। र त्यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा के जटिलता भएको कारणले गर्दाखेरि योभन्दा अघिल्लो सरकार कङ्ग्रेस र एमाले बनेर सरकारले चाहिँ अन्तिममा भएका केही गाँठोहरू फुकाउने काम पनि भयो। र अब कहाँनिर हामीहरू पुग्यौँ भने अब चाहिँ वास्तविक भूमिहीन जो छन्, सुकुम जो चाहिँ अव्यवस्थित बसोबासीको व्यवस्थापन कसरी गर्ने, भूमिहीनहरूले भूमि कसरी प्राप्त गर्ने र अतिक्रमण गरेर बसेको जसले चाहिँ भूमिहीनको नाममा फेरि चाहिँ वा यसरी कहीँ न कहीँ राज्यलाई कतै न कतै अतिक्रमण गरेर राज्यमाथि भार थपाइदिएको छ, उसलाई पनि राज्य त्यसबाट कसरी अलग हुने वा जोगिने, यी विषयहरूका सन्दर्भमा कानुनी जटिलताहरू फुकाउने काम पनि भयो। यो सरकार आइसके पछाडि मलाई के लागेको थियो भने यो सरकारलाई बडो कायदा भयो, कति सजिलो भयो, यो कानुन करिब करिब बनिसकेको छ, प्रतिनिधि सभाबाट पारित भइसकेको थियो, राष्ट्रिय सभाबाट पारित हुन बाँकी थियो, सरकारसँग यति सहजता थियो। त्यसैले अलिकति अझै सरकारमा बस्ने साथीहरूको हामीले गरेको कामहरूमा पनि अझै नयाँ कुराहरू गर्छौँ भन्ने केही नयाँ सोचाइहरू थियो भने त्यो नयाँ प्रयोग गर्नको लागि पनि ठाउँ थियो। किन मजाले काम गर्न सकिन्थ्यो। यत्रो अध्यादेश बनाएको ठाउँमा अर्को एउटा अध्यादेश ल्याउने कुरा पनि केही असहज हुने कुरा पनि थिएन। हामी कसैले पनि त्यसमा विरोध गर्ने कुरै थिएन, किन हामी त भर्खर कानुन बनाएर आएका थियौँ। प्रतिनिधि सभाबाट सर्वसम्मत समितिमा लगेर करिब करिब त्यो कानुन रिराइट गरेको। मैले पनि सम्झन्छु, सायद हाम्रो यहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई, कुसुम थापाजी हाम्रो संयोजक हुनुहुन्थ्यो, त्यसमा सायद प्रतिमा गौतम पनि त्यसमा हुनुहुन्थ्यो, हाम्रो वीरबहादुर बलार हाम्रो साथीले बडो मेहनत गरेर काम गर्नुभएको छ। मलाई त्यसको बारेमा चाहिँ घन्टौँ छलफल भएको याद छ। हाम्रो आदरणीय शेरबहादुर दाईको घरमा बसेको मलाई आफै त्यो छलफलमा सहभागी भएको कुरा मलाई याद छ। म त्यसको संशोधनकर्ता मध्येको मूल संशोधनकर्ता थिएँ। त्यसैले हाम्रो संसदीय दलमा राष्ट्रिय स्वतन्त्र पार्टी समेत पनि सम्मिलित भएर भएको छलफल पनि याद छ। मैले सन्दर्भ किन कोट्याएको भने सबै कुरा उहाँहरूको रेकर्डमा पनि थियो। त्यसैले बडो कानुन बनाएर सजिलोसँग कुरा गर्न सकिन्थ्यो। तर त्यो कानुन बनाएर भूमिहीनको समस्या हल गरेको भए एउटा कुरा चाहिँ हुँदैन थियो कि सोसियल मिडियामा लाइक चाहिँ आउँदैन थियो। किन आउँदैन थियो भने त्यो त समस्याको हल हुन्थ्यो। समस्याको हल भइसकेपछि त त्यो जस्तो हो, गाडी दुर्घटना भएन भने समाचार बन्दैन नि त। बाटो राम्रो भयो, मान्छेले त्यसै जान्छ, दुर्घटना भयो भने बल्ल समाचार हुन्छ नि है। भनेको जस्तै यहाँ के देखियो, मैले के लाग्यो भने बडो सजिलोसँग कानुनबाट हल गर्न सकिने सबै कुरा तयार भएको विषयको हो। यी सबै विषयलाई छोडेर जब एकाएक बस्तीमा डोजरहरू छिर्यो, त्यसले एउटा खालको त्यो फिल्महरूमा देखिने जस्तो यो थ्रिल एकचोटि लिएर आयो, यताबाट डोजर आएको छ, यताबाट आएको छ, भत्किएको छ, डाङडाङडुङ आएको छ, होइन? त्यहाँ ह्युमन लाइफको के पनि अर्थ छैन, त्यहाँ त्यो ह्युमन इमोसनको के पनि अर्थ छैन, लाइफको के पनि मतलब छैन। त्यो लाइफ भन्दा लाइक ठुलो हो भन्ने कुरा भयो। दलितहरूसँग माफी माग्ने भन्ने कुरा सरकारको घोषणामा आयो। यो प्रतीकात्मक हिसाबले त्यसको आफ्नो अर्थ महत्त्व पनि थियो, त्यसलाई हामीले पनि ठिक छ, राम्रो छ भनेर भन्यौँ। तर अघि भने जस्तै फेरि लाइफसँग थिएन, त्यो पनि लाइकसँग थियो भन्ने कुरो कहाँ आउँछ भने भूमिहीनको अहिले हेरौँ न, अहिले होल्डिङ सेन्टरबाट लखटिएको मान्छेहरू अथवा चाहिँ सबैतिरको यदि सुकुम्बासीहरूको कसैले डेटा निकालेर हेऱ्यो भने सबैभन्दा बढी त्यहाँ को आउँछ भन्दा दलितकै कुरा आउँछ।